जय मसीह। आज 30 जुन 2024 तदनुसार 16 असार 2081 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ शान्तिपूर्ण निन्द्रा। आज हामी परमेश्वरको वचन हितोपदेश 3:19 देखि 26 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले हितोपदेश 3:24 जोड दिनुभएको छ। बुद्धिले नै परमप्रभुले पृथ्वीको जगहरू बसाल्नुभयो, समझ शक्तिले उहाँले आकाशलाई त्यसको ठाउँमा राख्नुभयो। उहाँको ज्ञानले गहिरा सागरहरू फुटी निस्केर बादलले तलतिर शीत झारे। हे मेरो छोरो, सधैँ बुद्धि र विवेकलाई जोगाइराख, तिनलाई तेरो दृष्टिबाट जान नदे। ती तेरो निम्ति जीवन र तेरो गलामा शोभाको गहना झैँ हुनेछन्। तब त आफ्नो मार्गमा सुरक्षित भई हिँड्नेछस् र तेरा खुट्टा लरबरिने छैनन्। 24। जब त ढल्किनेछस् त भयभीत हुने छैनस्, जब त ढल्किनेछस् तँलाई मिठो निन्द्रा लाग्नेछ। दुष्टहरूमाथि एक्कासी आइलाग्ने विपत्ति वा सर्वनाशसँग चाहिँ त नडरा, किनभने परमप्रभु नै तेरो हिम्मत हुनुहुनेछ र उहाँले तेरो खुट्टालाई पासोमा पर्नदेखि जोगाउनुहुनेछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। हाम्रो मण्डलीको एउटा सानो समूहको छलफलमा मैले उहाँहरूको माझमा यस्तो कुरा बताएँ कि म निदाउनको लागि अक्सर सङ्घर्ष गर्छु। समूहकारका सदस्य एक सेवानिवृत्त विद्यालय मनोवैज्ञानिकले भन्नुभयो कि उहाँले मानिसहरूलाई सुताउने प्रयास गर्दा अर्को दिनको लागि आफ्ना योजनाहरू अगाडि नहेर्नु, बरु उनीहरूले त्यो दिन के गरे भनेर फर्केर हेर्नुपर्छ भनेर सल्लाह दिनुभयो। मैले यसलाई प्रतिबिम्बित गर्दा मैले परमेश्वरले सृष्टि गर्नुभएको कथाको बारेमा सोचेँ कि उत्पत्ति 1 अध्यायमा सृष्टिको प्रक्रियामा प्रत्येक दिनको अन्त्यमा परमेश्वरले सृष्टिलाई हेर्नुभयो र त्यो असल छ भन्नुभयो। त्यसैले मैले मनोवैज्ञानिकको सल्लाहमा उत्पत्तिमा परमेश्वरको नमुनालाई संयोजन गर्ने निर्णय गरेँ। राति सुत्नु अघि मैले आफ्नो दिनलाई फर्केर हेरेँ, जसरी म प्रत्येक घटना, उपलब्धि वा अन्तर्क्रियाको बारेमा सम्झनासहित यसलाई सोचेँ, त्यो असल थियो र त्यसको लागि मैले परमेश्वरलाई धन्यवाद दिएँ। जब मैले एक अप्रिय अनुभवलाई सम्झेँ तब मैले अझै पनि त्यो कुरा सोचेँ, त्यो असल थियो। त्यसपछि मैले यसको बारेमा जे असल थियो त्यसको लागि परमेश्वरलाई धन्यवाद दिएँ। जस्तै मैले सिकेको एउटा बहुमूल्य पाठ वा मेरो कृतज्ञता यो थियो कि परमेश्वर मेरो साथमा हुनुहुन्छ। अब म यो प्रक्रियालाई हरेक रात प्रयोग गर्छु र यो कुरा मलाई परमेश्वरले दिनुभएको वरदानको रूपमा जारी राखेको छु। यसले मलाई निदाउन सहायता गरिरहेको छ र मलाई यसले दैनिक रूपमा मेरो दिमागको फ्रेममा असल प्रकारले राख्न सहायता मिलिरहेको छ। आमेन। आजको विचार, आज राति म मेरो दिनलाई फर्केर हेर्नेछु र परमेश्वरलाई धन्यवाद दिनेछु। प्रार्थना। प्यारो परमेश्वर, तपाईँले हामीलाई कसरी दयालु रूपमा बाँच्नको लागि सिकाउनुभयो ताकि हामी शान्तिका साथ सुत्न सकौँ। हामीलाई कृतज्ञताका साथ प्रत्येक दिन तपाईँकोमा पुग्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक डेलोरेस किगट, फ्लोरिडा, अमेरिका। आजको प्रार्थनाको विषय सुत्न सङ्घर्ष गरिरहेका मानिसहरूको निम्ति।